कक्षा 12 को परीक्षा आज सुरु भएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने कक्षा 12 को परीक्षा जेठ 2 गतेसम्म सञ्चालन हुनेछ। परीक्षाका लागि राष्ट्रिय शिक्षा बोर्डले देशभर 1590 र जापानमा 1 गरी कुल 1591 परीक्षा केन्द्र निर्धारण गरेको छ। सबैभन्दा बढी काठमाडौँमा 162 र कम मनाङ मुस्ताङमा 1-1 केन्द्र निर्धारण गरिएको छ। परीक्षाका लागि त्यति नै सङ्ख्यामा केन्द्राध्यक्ष र सहायक केन्द्राध्यक्ष तथा विद्यार्थी सङ्ख्याका आधारमा करिब 2000 कर्मचारी प्रत्येक परीक्षा केन्द्रमा कम्तीमा एक कार्यालय सहयोगी र 20,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्रा गरी 3,95,908 परीक्षार्थी तथा आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 परीक्षार्थी सहभागी छन्। यस वर्ष सबैभन्दा कम मनाङबाट 45 परीक्षार्थी सहभागी हुँदैछन् भने सबैभन्दा धेरै काठमाडौँबाट 68,133 परीक्षार्थी सहभागी हुने भएका छन्। परीक्षामा कम श्रवण शक्ति, दृष्टिविहीन, सुस्त मनस्थिति वा अरू प्रकृतिको अपाङ्गता भएका परीक्षार्थीका निम्ति विशेष व्यवस्था गरिएको बोर्डले जनाएको छ। त्यसैगरी कारागार वा बाल सुधार गृहमा रहेका परीक्षार्थीहरूलाई परीक्षा दिने व्यवस्था गरिएको छ। जिल्ला परीक्षा समन्वय समिति वा परीक्षा नियन्त्रकको अनुमति बिना जो कोहीलाई परीक्षा केन्द्रमा प्रवेश गर्न दिइने छैन भने परीक्षाको मर्यादा पालना नगरेको अवस्थामा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र निरीक्षक तत्काल परिवर्तन गर्न सक्ने व्यवस्था गरिएको छ। परीक्षा अवधिभर केन्द्राध्यक्ष बाहेक अरू कसैले पनि मोबाइल फोन लैजान पूर्ण निषेध गरिएको छ। परीक्षार्थीलाई परीक्षा हलभित्र मोबाइल फोन, स्मार्ट घडी लगायत इलेक्ट्रोनिक डिभाइस, लोडेड डकुमेन्ट नभएको क्यालकुलेटर बाहेक लैजान निषेध गरिएको बोर्डले जनाएको छ।